नेपालको सरकारका नेपाल प्रहरीका डिएसपीको कमान्डमा मलाई सिंहदरबारमा ब*न्द*क बनाईयो राति 12 बजेसम्म। हामी बाहिर निस्किन पाएनौँ। यो देशका तमाम घाइते युवाहरूले चाहे त्यो सडकमा बसेर आन्दोलन गरेका हुन्, चाहे संसदमा, त्यो दिनको आज इतिहास सम्झिन्छु। बिहान राज्य व्यवस्था समितिको बैठक थियो। राज्य व्यवस्थाको समितिको बैठकमा संशोधनकर्ताका हिसाबमा म आफै सहभागी थिएँ। त्यो बैठकमा गृहमन्त्री र रक्षा मन्त्री दुईटा पनि सहभागी हुनुहुन्थ्यो। मैले त्यतिखेरै भने, युवाहरूले माइतीघर मण्डलामा आन्दोलन सुरु गरिसके, तपाईँले पद छोड्नुहोस्, सत्ता छोड्नुहोस्, युवाहरू संसद भवन पुगिसके, पद छोड्नुहोस् भन्दा गृहमन्त्री मुसुक्क हाँसेर फर्किनु। तर त्यसको लगतै सिंहदरबार मेरो अफिसमा पुग्न नपाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेपालको सरकारका नेपाल प्रहरीका डिएसपीको कमान्डमा मलाई सिंहदरबारमा ब*न्द*क बनाईयो राति 12 बजेसम्म। हामी बाहिर निस्किन पाएनौँ। हरेक ठाउँ यस्तो ब*न्द*क बनाइँदै गर्दाखेरि त्यो युवाहरूको माग के थियो? आजको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, 73 वर्षका 72 वर्षका केपी शर्मा ओलीलाई हटाएर 73 वर्षकी सुशीला कार्की आमालाई ल्याउने मात्रै मुद्दा हो। यही व्यवस्था पालेर चुनावमा गएर धेरैले भन्ने गर्छन्, म आज अलिकति बताइदिन्छु, नयाँ निर्वाचनमा जाउँ, निर्वाचनबाट आऊ अनि देश चलाऊ, देश सुशासन कायम हुन्छ भन्नुहुन्छ। ठिक छ, तपाईँको कुरा मानौँ। यही अनुसार संसदीय व्यवस्थाको तपाईँले चुनाव गर्नुभयो भने संविधान संशोधन गर्नका लागि अहिलेको वर्तमान संविधानले के भन्छ? वर्तमान संविधानले 184 झन्डै 185 जना प्रतिनिधि सभाको सांसद भएपछि मात्रै संविधान संशोधन हुन्छ, त्यो पनि प्रतिनिधि सभामा। संविधान संशोधनका लागि तीनटा खण्ड पास गर्नुपर्छ। पहिलो प्रतिनिधि सभाबाट पास गर्नुपर्छ, दोस्रो राष्ट्रिय सभाबाट पास गर्नुपर्छ, तेस्रो राष्ट्रपतिले लालमोहर लाउनुपर्छ, बल्ल संविधान संशोधन हुन्छ। तर अहिले हुन लागेको चुनाव भनेको प्रतिनिधि सभाको चुनाव हो। अहिले हुन लागेको चुनाव राष्ट्रिय सभाको होइन। प्रतिनिधि सभामा नयाँ युवा साथीहरू आएर हामीले 185 जना पुर्याएर संविधान संशोधन गरेर राष्ट्रिय सभामा पठायौँ भने पनि राष्ट्रिय सभामा के हुन्छ? राष्ट्रिय सभामा यही काङ्ग्रेसका, यिनै एमालेका, यिनै अब माओवादी त भूतपूर्व भइसक्यो, अब प्रचण्डजीका भनौँ, प्रचण्डजीका, अनि यिनै माधव नेपालका, यिनै यो अहिले देशको व्यवस्था ठिक हो भने मधेसवादी दलका मान्छेहरू आज राष्ट्रिय सभामा खाँचिएर बसेका छन्। राष्ट्रिय सभामा बहुमत तिनीहरूको छ। अनि प्रतिनिधि सभाले पास गरेको बिल राष्ट्रिय सभाले अट्काइदियो भने के गर्नुहुन्छ त्यतिखेर? पास गर्छन्? घाँटी काटिएला, पद छोड्लान्, तर यिनीहरूले प्रतिनिधि सभाको बिल पास गर्दैनन्, संविधान संशोधन गर्दैनन्। अनि ल त्यहाँबाट पनि पास गर्यौँ रे, काटकुट्ट गरेर त्यहाँबाट पनि पास गऱ्यौँ, राष्ट्रपति कहाँ पठायौँ, राष्ट्रपतिले सिग्नेचर गर्दैनन् भने के हुन्छ? अहिले राष्ट्रपतिले अध्यादेश अहिले सरकारले ल्याएको छ, राष्ट्रपतिले टेबल मुनि लुकाइदिनु भयो अहिलेको अध्यादेश। अनि तपाईँ जनतालाई भन्नुहुन्छ चुनाव गराएर आऊ, देश बनाऊ।